मा।
रमाइलो लागै छलै तऽ बादमे साथ
ल धन्यवाद बोइज मोडेलहरूलाई प्रस्तुतिको लागि। र अबको पालो सेतो गुराँस इङ्ग्लिस बोर्डिङ स्कुल घुर्मी बजारको गीत रहेछ निर्मला पन्तको कथामा आधारित। विद्यार्थीहरू सुनील महतो, नैना चौधरी, सुमन शाह, वीरेन्द्र शाह, नीरज शाह, सोमिक पण्डित, साधना चौधरी, मोनिका चौधरी, दिपेन्द्र महतो, रविन्द्र महतो, करण पण्डित, कृष्ण पण्डित। र त्यसपछिको बाल विकास आवासीय विद्यालयको पालो।
ए निर्मला पन्त के गोटी। हाँ। Social service. वाह, सोशल सर्विस देखी कते हो पूरा सोशल सर्विस। अलिन भाइ, एलिन भाइ, ए एलिन भाइ, सोशल सर्विस। हाँ, चल चल चल, चल नहीं, इंडिया के छियै।
त्यसपछिको पालो बाल विकास माध्यमिक आवासीय विद्यालय चोहर्वा। गीतको बोल
बड़ा पिन काटी लगा एल
टुङ्ना र डम्फु बजाउँदै तयारी अवस्थामा रहनुहोला सहभागी कलाकारहरू। त्यसपछिको पालो मिथिला एजुकेसनल एकेडमी सिरहा। गीतको बोल कसरी कसरी।
के र स्टार आ रही है नेपाल के फिल्म के।
भित्री गेलै ओइ।
अच्छा, कथी कथी बुढ़बा कथी की।
आदित्य के सेम रोल ले लेने। हाँ, जरूर। हाँ, ज्यादा कहै छी अहाँके रोल लऽ लेने जाउ ने, अहाँके रोल लऽ लेने। नहीं यार, वो आर्टिफिशियल करने आ करे यार।
आमा, मेरो आत्माले शान्ति पाएको छैन आमा। मलाई जबरजस्ती मारे आमा। म मरे पनि मेरो आत्मा मरेको छैन आमा। त्यो बलात्कारीलाई फाँसी दिलाइयोस् आमा। मेरो आत्मा मरेको छैन आमा।
हामी प्राय केही घटना घट्दा केही बेर न्यायको लागि आवाज उठाउँछौँ, केही समय नारा लगाउँछौँ, आन्दोलन गर्छौँ, तर केही समयपछि चाहे न्याय मिलोस् या नमिलोस् सबै कुरा बिर्सन्छौँ। के हुन्छ त पीडितको घरमा त्यसपछि? के बित्छ होला ती हजारौं आमा बुबाको जिन्दगीमा जसले आफ्नो कोही गुमाएको छ?
आज हाम्रो निर्मला जिउँदो भएको भए कति ठुली हुन्थ्यो होला।
बाबा, म हजुरहरूकै वरिपरि छु। म यता सन्चै छु, तर मलाई हजुरहरूको सम्झना धेरै आउँछ। आमाको हातले पकाएको त्यो मिठो खाना, मेरो सानो सानो गल्तीमा बुवाले सम्झाउनु भएका ती मिठा पलहरू मलाई साह्रै याद आउँछ। के त्यो दिनहरू फेरि फर्केला र?
जिन्दगीको के छ र भर, जिन्दगी कुनै छ र, जिन्दगीको के छ र भर, जिन्दगी कुनै छ र, भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको।
कथी रे?
यो बिचको कुरा हुँदैन सधैँ चाहेका कुरा।
बाबा, म हजुरहरूको बुढेसकालको लाठी बन्न सकिनँ। पढी लेखी सक्षम भएर त्यो ठुलो घरमा हजुरहरूलाई राख्न सकिनँ। मैले त्यो सपना पुरा गर्न सकिनँ।
छोरी, तिम्रो हातसँग तिमीलाई डोर्याउन सकिन, तिमीलाई दुई गाँस मिठो खुवाउन सकिन। हरेक बुवाको सपना हुन्छ आफ्नो छोरीलाई दुलहीको रूपमा हेर्ने। रहर भएर पनि तिमीलाई रातो साडीमा हेर्न सकिन, आफ्नो हातले तिम्रो कन्यादान गर्न सकिन। माफ गरिदेऊ छोरी, मैले तिमीलाई बचाउन सकिन।
दैवलाई के थाहा मानिसको व्यथा, ढुङ्गा मान्छो एउटा विश्वास नहो एउटा, ढुङ्गाभित्र एउटा भेटे जन्मै लेखा साँच्चै मेटे। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको।
टाढाबाट पछ्याउन थाल्यो। मलाई त्यो नरपिचासले च्याप्प समायो अनि मेरो वस्त्र सँगसँगै मेरो इज्जत, मान अनि प्रतिष्ठासँग खेल्यो। म चिच्याएँ, नाइ नाइ नाइ। रगतले पोतिएको त्यो सडकमा अब एउटा शरीर थिएन, थियो त केवल एउटा लास।
यसमा मेरो के गल्ती थियो र? किन पाएँ मैले यस्तो सजाय?
निर्मला, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर,
फाँसी दे, बलात्कारीलाई फाँसी दे।
धन्यवाद। उत्कृष्ट प्रदर्शन कलाकार भाइ बहिनीहरूद्वारा। अझै पनि न्यायको पर्खाइमा रहेको छ निर्मलाको हत्याकाण्डका जुन घटना, जुन विभत्स घटना घटिएको छ, घटाइएको छ, अझै पनि न्यायको पर्खाइमा देशका छोरी चेलीहरू रहेका छन्। हामी आशा गरौँ यो देशले ढिला गरी पनि न्याय दियोस्। अबको पालो बाल विकास माध्यमिक आवासीय विद्यालय चोहर्वा। र यस बीचमा हामी बीचमा गायक, लोकप्रिय युवा गायक ज्ञानु यादवजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। ज्ञानु, ज्ञानु। त्यसपछिको पालो मिथिला एजुकेसनल एकेडेमी सिरहा, कसरी कसरी बोलको गीतमा। त्यसपछि बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल चोहर्वा, गीतको बोल पूर्व कोही पश्चिम घर आँगन तर एउटै हो। अहिलेलाई छिटो गरिदिनु होला सहभागी विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई यथाशीघ्र मञ्चमा पठाइदिनु होला। चोहर्वाको बाल विकास आवासीय माध्यमिक विद्यालयका डम्फु गीतको बोल। त्यसपछि हामी बीचमा मिलाएर हामी गायक ज्ञानु यादवको गीत पनि सुन्नेछौँ। उहाँ ज्ञानु भनेपछि हुटिङ पनि त्यही हिसाबले दर्शक दीर्घाबाट आइरहेको छ र यो लोकप्रिय युवा गायक मिथिला र खास गरी हाम्रै सिराहाको एकपल्ट ज्ञानुजीको लागि हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ।
ताली बजाऊ हामी बाल बालिकाहरूको लागि। र अबको पालो जनता माध्यमिक विद्यालय प्राविधिकका गीत सोह्रहो सिंगार र विद्यार्थी सहभागी विद्यार्थी प्रतिमा चौधरी, अमेरिका चौधरी, प्रीति चौधरी, आरुषि चौधरी।